नमस्ते, मेरो नाम रूपकला राणा।
हजुरको शुभ नाम के होला? हजुर यहाँ मैले फरक फरक हजुरलाई धान देखिरहेको छु, के हो यो खासमा, कहाँ उत्पादन भएको?
यो हाम्रो सुदूरपश्चिम कञ्चनपुर जिल्ला लालझाडी गाउँपालिका अन्तर्गत हाम्रो यो अनमोल सामुदायिक बिउ बिजन बैंक रहेछ।
हजुर।
हजुर, सामुदायिक बिउ बैंक।
ए हजुर।
हामी त्यही उत्पादन गरेर पुराना रैथाने जातका धानहरू, तरकारीका बिउ अनि धेरै चिजहरू हामी उत्पादन गरेर स्टक गरेर राख्छौँ, किनबेच गर्छौँ।
यो विदेशबाट ल्याउनु भएको धानहरू हो कि यहीँको रैथाने?
रैथाने नै हो सर, स्थानीय होइन सर।
विदेशबाट आएको बिउहरू होइन यो? ए प्योर हो यो।
हजुर, प्योर रैथाने हो।
कसरी एउटा परिचय दिनु न हामीलाई, कस्तो हावापानीमा हुन्छ यो धानहरू चाहिँ होइन?
यो जस्तै यो कोही पूर्व छ हाम्रो तराईको क्षेत्रमा, समथल जमिनमा उत्पादन हुन्छ।
हजुर हजुर। ए यो पहाडमा यो कतिको हुन्छ होला यो?
मल अब पहाडमा त थाहा भएन सर, हाम्रो तराईमै नै उत्पादन हुन्छ यो।
ए ओहो हजुर, अरू पनि देखिरहेको छु, यो कालो कालो देखिरहेको छु मैले हजुरलाई यो होइन?
हजुर हजुर, यो सोठ्यारी हो, मनसरा।
ए कस्तो यसको चाहिँ चामल के कालै हुन्छ कि के हो?
यसको चामल कालै हुन्छ सर।
ए
हजुर, यो खानामा एकदमै मिठो।
मूल्यहरू चाहिँ कस्तो फरक फरक पर्छ हजुरलाई यो धानको चामलहरूमा नि?
रैथानेको त सेम मूल्य हुन्छ सर।
ए होइन, अब किसानहरूलाई चाहिँ भनौँ न, म यसको चाहिँ मूल्य बढी आउँछु, म यो लाउँछु, कोही त्यस्तो चाहनुभयो भने?
हजुर, पहिला पहिला किसानहरू सबै जात लाउँथे, अहिले चाहिँ उन्नत बिउहरू आएर अनि किसानहरू छोडेछन्।
हजुर
हामी त्यो चाहिँ सहकारी मार्फत त्यो बिउ जोगाउने गरिराखेका छौँ।
हजुर हजुर। यो अब ठ्याक्कै यो बिउहरू भनौँ न, यो धानको बिउहरू किसानहरूले माग्नुभयो भने पाउनुहुन्छ कि?
हजुर सर, पाउँछ आराम, हाम्रो सामुदायिक बिउ ब्याङ्कमा छ।
ए हजुर हजुर।
हजुर
यो पनि कालै, यो फरक उसको जातको धान हो यो?
हजुर,
यो पनि चामल कालै हुन्छ?
यसको चामल नै कालै हुन्छ सर।
ए हजुरलाई त अहिले बजारमा चाहिँ यो कालो चामल चाहिँ एकदम महँगो मूल्य भनेर चाहिँ बिक्री भइरहेछ कि हजुरलाई?
हजुर सर,
जात चाहिँ के के हो होइन?
अहिले चाहिँ बिक्रीमा यो चाहिँ ल्याएको छैन, हामीलाई थाहा थिएन बिक्रीमा हुन्छ भनेर।
हजुर।
हामी त पुराना रैथाने जातहरू यहाँ देखाउने प्रदर्शन गर्ने भनेर मात्रै ल्यायौँ।
त्यहाँ किसानहरूले चाहिँ कतिको लगाइरहेछन् यो धानहरू?
किसानहरू अहिले लगाइरहेछन् सर।
ए
हजुर
अरू पनि लगभग त्यही होइन? यो धान चाहिँ के हो, अलिक सानो सानो यो छ नि, यो चाहिँ के हो?
हजुर, यो मुटमुट भन्ने जात अनि लालचन्द।
हजुर।
हाम्रो सहकारीमा 26वटा जात रैथाने रहेका छन्।
ए ए
हजुर
हजुरलाई यता मैले अब यो तरकारीहरू भनौँ न, कन्दमूलहरू यिनीहरू
हजुर, यो तरुल, ओल अनि हाम्रो यो पिनाडु नै छ ठुलोमा।
पिँडालु। ए
अनि यता दुई प्रकारका यता छन् गडालु एउटा।
ए यो पिँडालुको नि धेरै थरी जात हुन्छ कि के हो?
हजुर, अनि हाम्रो यहाँ लाल अनदी रहेछ चामल, हामी बिक्रीमा छ।
ए ए अनादि।
हजुर, यो
ए यो चाहिँ लाला भने चाहिँ हजुरलाई के धानको जात?
लाल अनदी भनेर यसको बोक्रा रातो हुन्छ, त्यही भएर लाल अनदी भन्छन् हाम्रो।
ए ए ए अनादिको त धेरै थरी भन्छन् होइन, एउटै धानको हुन्छ कि फरक फरक भन्ने कन्फ्युजन हुन्छन् के?
हजुर, यो चाहिँ लाल बोक्रा हुन्छ, रातो होइन, त्यही भएर रातै लाल अनदी भनेर हाम्रो उता रैथानेमा चिनिन्छ।
ए ए हजुर हजुर। यो चाहिँ ए घिउपुरी, यो नि के अनादि के हो खास चाहिँ यो चाहिँ?
यो चाहिँ घिउपुरी, यसको विशेषता यो धेरै ऊ हुन्छ सर, बास्ना हुन्छ,
हजुर। ए मसिना पनि देखेँ मैले है यसको।
मसिना पनि, अनि खानामा स्वादिलो हुन्छ सर।
हजुर हजुर।
हजुर
हजुरहरूले चामलहरू नि अनि बिक्री गर्नुहुन्छ?
हजुर, हाम्रो चाहिँ यो घिउपुरीको सिद्धियो, अहिले रातो अनदीको छ।
ए ए हजुरहरूलाई चाहिँ अब ठ्याक्कै यो भनौँ न बिउहरू कसैले खोज्नुभयो चाहनुभयो भने कसरी पाउन सक्नुहुन्छ त अनि?
हाम्रो यो समुदाय अनमोल सामुदायिक बिउ ब्याङ्कमा सम्पर्क गर्ने अनि हजुर छ 9848
सम्पर्क नम्बरहरू केही छ त्यस? हजुर।
79 42 45।
ए यसमा फोन गर्नुभयो भने बिउहरू पाउनुहुन्छ?
हजुर हजुर, उपलब्ध गराउन सकिन्छ।
ए।